हेलो हेलो, नमस्ते नमस्ते सम्पूर्ण आदरणीय मित्रहरू। आज हाम्रो यात्रा रहेको छ हेटौंडादेखि ठिङ्गनसम्मको यात्रा। पक्कै पनि साथीहरूलाई म आज बाटोतिरको दृश्यहरूलाई चाहिँ म तपाईँहरू सामु देखाउँदै हामी यात्रा सुरु गर्छौँ। प्रकृतिको काखमा एउटा भावुक यात्रा अनि भिडियो सुरु हुँदा सडक अनि पहाड, हरियाली र यात्राका सुन्दर दृश्यहरू हजुरहरूले देख्न सक्नुहुनेछ। अनि भिडियोमा हजुरहरूले सम्पूर्ण वरिपरिका हरियाली, वन जङ्गल अनि घरहरू, सुन्दर घरहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। कहिलेकाहीँ हामीलाई कुनै ठुलो खुसी चाहिँदैन साथीहरू, न ठुलो घर चाहिन्छ, न धेरै पैसा, न संसारकै सबैभन्दा राम्रो ठाउँमा पुग्नु पर्छ। कहिलेकाहीँ त एउटा शान्त बाटो अनि चारैतिरको हरियाली, पहाडको चिसो हावा र मन मिल्ने एउटा यात्रा नै पर्याप्त हुन्छ। आजको हाम्रो यात्रा पनि त्यस्तै एउटा यात्रा हो। हेटौँडाको व्यस्त जीवनबाट बिस्तारै हामी टाढिँदै, बिस्तारै हामी सहर छोड्दैछौँ। हामी जाँदैछौँ प्रकृतिको काखमा ठिङ्गनतर्फ। यो केवल सडकमा गरिएको मात्र होइन, यात्रा गरिएको मात्र होइन, यो आँखाले देख्ने भन्दा पनि मनले महसुस गर्ने यात्रा हो। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि यो यात्राको अन्तिममा सायद तपाईले आफ्नो जीवनको कुनै पुरानो सम्झना भेट्नुहुनेछ। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म बाबुराज गलान हजुरहरूलाई मेरो अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि हामी एउटा नयाँ बाटोमा छौँ, नयाँ ठाउँतर्फ छौँ, नयाँ दृश्यतर्फ छौँ र नयाँ अनुभवतर्फ छौँ। हेटौँडाबाट हाम्रो यात्रा सुरु हुँदै हामी विभिन्न ठाउँहरूको पनि वर्णन गर्दै विभिन्न ठाउँहरूको रमणीय दृश्यहरूलाई हामी अवलोकन गराउँछौँ। यो ठाउँसँगै आफ्नै पहिचान सुनसान यात्रा हेर्न सक्नुहुनेछ। सडकमा सुनसान, छेउमा उता बादलहरू चाहिँ निलो बादल अनि कति राम्रो सुन्दर बादलहरू चाहिँ देख्न सकिन्छ। वरिपरि हरियाली वन जङ्गलहरू देख्न सकिन्छ साथीहरू है। यसरी शान्त वातावरणमा हजुरहरूले यात्रा गरेको अनुभव लिन सक्नुहुनेछ। अनि हामी यो ठाउँसँग आफ्नै पहिचान छ। यहाँको चहलपहल, मानिसहरूको व्यस्तता, सडकमा गुडिरहेको सवारी साधन सबैलाई पछाडि छोड्दै अब हाम्रो यात्रा बिस्तारै अगाडि बढिरहेको छ। सहरबाट बाहिरिँदै गर्दा हामीले एउटा कुनै महसुस गर्न सक्छौँ। सहर जति ठुलो हुँदै जान्छ मानिसको जीवन त्यति नै व्यस्त हुँदै जान्छ। तर प्रकृतिको नजिक पुग्दै जाँदा मन बिस्तारै शान्त हुँदै जान्छ। त्यसैले होला मानिस कहिलेकाहीँ सबै कुरा छोडेर पहाडतिर जान चाहन्छन्, गाउँतिर जान चाहन्छन्, हरियाली हेर्न चाहन्छन्, किनकि सहरतिरको कोलाहल वातावरण, सहरतिरको व्यस्त समय, व्यस्त कार्यको कारणले गर्दा आफ्नो मन थाकेको हुन्छ। मनलाई, आफ्नो शरीरलाई, आफ्नो स्पर्शलाई थाकेको बेला प्रकृतिले कहिल्यै प्रश्न गर्दैन, बस शान्त भएर हामीलाई आफ्नो काखमा राख्छन्। प्रकृतिमा हेर्न सक्नुहुनेछ घुम्ती मोडसँगै यतिखेर हामी गढी प्रवेश गरिसकेका छौँ। मकवानपुर गढीको सुन्दर दृश्यहरू हेर्न सक्नुहुनेछ। मकवानपुर गढी दरबार पुग्ने बाटोमा हामी झन्डै झन्डै पुग्न थालिसकेका छौँ। अनि यात्रा हाम्रो एकदम शान्त वातावरणमा, एकदम रमणीय वरिपरिका दृश्य, हरियाली दृश्यहरूलाई चाहिँ छिचोल्दै हामी यतिखेर आफ्नो गन्तव्य, आफ्नो यात्रालाई सुरु गर्दैछौँ साथीहरू, होइन? गढी गाउँपालिकातिर प्रवेश गरेका छौँ यतिखेर, होइन? हामी केही समयपछि बरभन्ज्याङ हुँदै हामी मकवानपुर गढी दरबार जाने बाटोमा पुग्ने तर्खरमा छौँ। घुम्ती बाटो, पहाड अनि एक मोड फेरि अर्को मोड, कहिलेकाहीँ उकालो, कहिलेकाहीँ ओह्रालो, तर यही घुम्तीले यात्रालाई सुन्दर बनाएको छ। जीवन पनि यस्तै त रहेछ। जीवनमा पनि सबै बाटो सिधा हुँदैन। कहिले सजिलो समय आउँछ, कहिले कठिन समय आउँछ, कहिले हामी अगाडि बढ्छौँ, कहिलेकाहीँ केही कदम पछाडि हट्छौँ। तर घुम्ती आएको भन्दै यात्रा रोकिँदैनौँ। त्यसैले जीवनमा पनि जति कठिन मोड आए पनि हामीले अगाडि बढ्न छोड्नु हुँदैन। आजको यो बाटोले पनि मलाई त्यही कुरा सम्झाइरहेका छन्। पुराना कुराहरू, पुरानो झझल्कोहरू, यादहरू, आफ्नो जीवनका मोडहरूलाई सम्झाउँछौँ, पुरानो कुराहरूलाई, होइन? वरिपरि चारैतिर हेर्न सक्नुहुनेछ हरियाली, सडकको किनारा किनारामा देख्न सक्नुहुनेछ हरियाली, घाँसपात पलाइरहेको खर घाँसहरू, अनि त्यसपछि हरियाली वनजङ्गल अनि आकाशको त्यो सुन्दर दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले है। आहा, कति राम्रो छ अनि आनन्द लाग्छ हामी यात्रा गर्नको लागि। अनि यात्रा हाम्रो कहिल्यै रोकिँदैन साथीहरू, होइन? अनि कहिलेकाहीँ आफ्नो मनलाई शान्त पार्नको लागि, आफ्नो मनलाई खुसी पार्नको लागि हामी नयाँ नयाँ ठाउँ, नयाँ नयाँ अनुभव लिनको लागि हामीले यसरी यात्रा गर्छौँ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि मेरो भिडियो अलिकति हल्लिएको अवस्था हुन सकिन्छ, बाटो अप्ठ्यारो बाटो, अनि त्यसपछि त्यसो भएको कारणले गर्दा भिडियो अलिकति हल्लिरहेको अवस्थामा देख्न सकिन्छ साथीहरू। अनि हजुरहरूले हेर्न सक्नुहुनेछ यसरी गाडीहरू आइरहेको छ। अनि हामी अगाडि बढ्दैछौँ, हेर्न सक्नुहुनेछ। यता अगाडि दृश्यहरू हेर्न सक्नुहुनेछ, घुम्ती मोडहरू, अनि एक मोड हुँदै अर्को मोड क्रमशः आइरहेको अवस्था छ। यस्तै गरी हामी अगाडि बढिरहेछौँ साथीहरू। भने चारैतिर हरियाली हेर्नुहोस् त, चारैतिर कति सुन्दर हरियाली, रुखका पातहरू हावासँगै हल्लिरहेका छन्। पहाडहरू हरियो कपडा लगाएर हाम्रो स्वागत गरिरहेका जस्ता देखिन्छ साथीहरू। अनि आकाशमा सेतो बादल, तल हरियो जङ्गल हेर्न सक्नुहुनेछ। अनि हामी यतिखेर यात्रामा छौँ साथीहरू। गाडीहरू कुदिरहेको छ। अनि बिचमा हेर्न सक्नुहुनेछ नागबेली झैँ घुमेको सडकका दृश्य। यो दृश्यलाई शब्दमा बयान गर्न सायद शब्दहरू नै कम पर्छन्। अनि क्यामेराले दृश्य कैद गर्न सक्छ, तर यो दृश्यले मनलाई दिएको अनुभूति क्यामेराले कैद गर्न सकिँदैन। त्यो अनुभूति हामीले आफ्नै मनमा राख्नुपर्छ, हैन? आफ्नै मनमा राख्नुपर्छ। यसरी त्यो सुन्दर हरियाली वनजङ्गल प्राकृतिक सौन्दर्यको हामीले जति पनि वर्णन गरे पनि हामीसँग शब्द चाहिँ कमी भइरहेको अवस्था हुन्छ। जति हामीले क्यामेरामा कैद गर्न सक्छौँ, जति हामीले क्यामेरामा चाहिँ त्यसलाई कैद गरेर वर्णन गर्न सक्छौँ, तर त्योभन्दा पनि एकदम धेरै भावहरू लुकेका हुन्छन्। यो प्राकृतिक सौन्दर्यको जति वर्णन गरे पनि हामीले वर्णन गर्न सकिँदैनौँ साथीहरू। यसरी नै हामी अगाडि बढ्दैछौँ। बाटो शान्त वातावरणमा हामी शान्त सुन्दर हरियाली मनोरम दृश्यहरूलाई अवलोकन गर्दै हाम्रो यात्रालाई जारी राख्दैछौँ साथीहरू। अनि यतिखेर हामी मकवानपुर गढी दरबार जाने बाटोनिर आइपुग्यौँ साथीहरू। मेन चोकमा आइपुगेका छौँ साथीहरू। यसबाट पनि हामी अगाडि बढ्छौँ। अब हेर्न सक्नुहुनेछ हजुरहरूले कति रमाइलो ठाउँ, कति राम्रो ठाउँ, सुन्दर हरियाली। तपाईँहरू यतातिर आउनुभएको छैन भने एकपटक आउनुहोला, आनन्द छ। हेर्नुहोस् डाँडाकाँडा हरियाली वन जङ्गलहरूको दृश्य हेर्न सक्नुहुनेछ। अनि कहिलेकाहीँ हामी बाल्यकाल सम्झन्छौँ साथीहरू। त्यो बेला न मोबाइल थियो, न सामाजिक सञ्जालको चिन्ता, त्यो त केवल गाउँको बाटो, खेतबारी, साथीभाइ, आफन्त र खुल्ला आकाश। त्यो समयमा सानो कुरा पनि ठुलो खुसी हुन्थ्यो। आज हामीसँग धेरै कुराहरू छन्, तर सायद त्यो पुरानो खुसी छैन। त्यसैले कहिलेकाहीँ यस्तै गाउँको बाटोमा हिँड्दा मनले पुराना पुराना दिन खोज्छन्, त्यो बाल्यकाल खोज्छन्, ती मानिसहरू खोज्छन् जो आज हामीसँग छैनन्। कुनै साथी टाढा भएको होला, कुनै आफन्त परदेश गएको होला, कसैलाई वर्षौँदेखि भेट भएको छैन होला र कसैलाई सम्झनामा मात्र भेटिरहेका छौँ होला। यात्राले यस्ता सम्झनालाई फेरि मनमा ल्याइदिन्छन् साथीहरू। अनि पुराना यस्ता साथी सङ्गीहरूसँग सँगै यात्रा गरेको कुराहरू स्मरण गर्न सकिन्छन् साथीहरू। अनि हेर्न सक्नुहुनेछ, विगत 10 वर्ष अगाडिको कुरा निहालेर सोच्यौँ भने यो बाटोहरू कस्तो थियो होला। तपाईहरू सम्पूर्णलाई सर्वविदितै छ होला। अनि योभन्दा 10 वर्ष अगाडि मानौ कि 70-71 सालभन्दा अगाडिको कुरा गर्दा पनि हुन्छ, त्योभन्दा धेरै अगाडि भनौँ त्यहाँसम्मको कुरा गर्ने हो भने एकदम जटिल थियो यो बाटो, यो कान्तिलोक पथ, यो मार्ग, यो बाटोमा हामी आउने जाने गर्नलाई पनि एकदम कठिनै अवस्था थियो साथीहरू। त्यतिखेरको यात्रा, त्यतिखेरको त्यो क्षणहरू सम्झिनुहोस् त, साथी सङ्गीहरूसँग सँगै यात्रा गरेको, अनि अहिले 1-1.5 घन्टामा हामी हेटौँडादेखि ठिङ्गन आइपुग्छौँ भने त्यतिखेर हामी 4-5 घन्टा यात्रा गरेर चाहिँ हामी ठिङ्गन बजार आइपुग्छौँ भने अहिले हेर्नुहोस् त, अहिले दशौँ वर्ष पछाडिको विकास क्रम, विकास अहिले जताततै पिच बाटो हैन, पिच बाटो अनि जताततै कच्ची बाटोहरू निर्माण भइसकेको अवस्था छ साथीहरू। हेर्न सक्नुहुनेछ, हामीले अहिलेसम्म कच्ची बाटो चाहिँ देखेको छैन यहाँ भिडियोमा। तपाईहरुले हेर्दै जानुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई काम विशेषले लामो समयसम्म आफ्नो गाउँ छोडेर चाहिँ देश विदेश आफ्नो कामको सिलसिलामा अनि हामी त्यसरी लागेको छ भने तपाईलाई यो भिडियो मार्फत सन्देश पनि हुन सकिन्छ, यो भिडियो मार्फत तपाईलाई जानकारी पनि हुन सकिन्छ। आफ्नो गाउँ आफै बनाऊ भने जस्तै गरी आफ्नो गाउँ अहिले कति सुन्दर, कति रमणीय भएको छ। अनि यो सडकको दृश्यले पनि एकदम हामीलाई आनन्दित बनाएको छ। विगतका वर्षहरूमा हामी आवतजावत गर्नको लागि पनि सवारी साधनहरूको एकदम समस्या थियो भने अहिले जतिखेर भन्छ त्यतिखेर हामीलाई चाहिँ यात्रा गर्नको लागि सहज रहेको छ साथीहरू। अनि हेर्न सक्नुहुनेछ, हाम्रो यात्रा रोकिँदैन, हाम्रो यात्रा अगाडि बढ्ने क्रम जारी छ। हामीले गन्तव्य निश्चित गरिसके पछाडि त्यो गन्तव्यसम्म पुग्ने हाम्रो टार्गेट हो। हामी बिस्तारै जाँदैछौँ अनि तपाईहरुले हेर्न सक्नुहुनेछ, यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ। पक्कै पनि गाउँ बस्तीहरू अब बाटोको छेउछाउमा साना साना गाउँ बस्तीहरू देखिन थालेका छन्। पहाडको काखमा बनेका घरहरू, घर वरिपरिका खेतबारी, आफ्नै काममा व्यस्त मानिसहरू। यहाँको जीवन सायद सरल छ, तर यही सरलताभित्र ठुलो सुन्दरता पनि छ। गाउँको जीवनले हामीलाई एउटा कुरा सिकाउँछ, खुसी हुन धेरै कुरा चाहिँदैन। आफ्नो घर, आफ्नो परिवार, आफ्नो माटो र दुई छाक खाना पुग्ने मेहनत यति भए पनि मानिस खुसी हुन सक्छ। मौसम र प्रकृति, पहाडको मौसम पनि कस्तो अचम्मको हुन्छ। एकछिन घाम लाग्छ, एकछिन बादल, कहिले चिसो हावा, कहिले हल्का पानी, तर हरेक मौसमको आफ्नै सौन्दर्य हुन्छ। घाम लागेको पहाड छुट्टै सुन्दर, बादलले ढाकिएको पहाड झनै रहस्यमय र पानी परेपछि हरियाली अझ हरियो। प्रकृति कहिल्यै एउटै रूप रहँदैन। हरेक क्षण नयाँ, हरेक दृश्य नयाँ, हरेक अनुभूति नयाँ देख्न सकिन्छ। अनि तपाईहरुले यो भिडियोमा हेर्न सक्नुहुनेछ। अनि समय परिस्थिति अनुसार यो दृश्यहरू परिवर्तन भइरहेको अवस्था हुन्छ। अनि हामी यात्रा अगाडि बढाइरहेका छौँ साथीहरू। अनि हामी गाउँ बस्ती, साना साना घर लगायत यतिखेर हामी जितपुर भन्ज्याङमा आइपुगेका छौँ साथीहरू। अनि यता बजार जस्तो देखिन्छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँ नजिकै प्रहरी चौकीहरू पनि छन्। त्यसपछि हामी फेरि ओह्रालो लाग्छौँ साथीहरू। उकालो सकेर हामी फेरि ओह्रालो लाग्छौँ। अनि जितपुर हुँदै लेन डाँडासम्म अथवा सीमासम्म चाहिँ हामी ओह्रालो ओह्रालो गर्दै हामी ओह्रालो झर्छौँ। त्यो हेर्न सक्नुहुनेछ फरक दृश्य। अनि सडक वरिपरिका किनाराहरूका त्यो दृश्य, मनोरम दृश्यहरूलाई, प्राकृतिक सौन्दर्यको आनन्द लिएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। अनि पहाडको दृश्य हेर्नुहोस् त, पहाड जस्तो देखिरहेको अवस्था छ। हामी अगाडि बढ्दै जाँदा पहाडहरू अझ नजिक देखिन थालेका छन्। टाढाबाट हेर्दा पहाड शान्त देखिन्छ, तर त्यही पहाडभित्र कति मानिसका जीवन छन्, घर, कति घरहरू छन्, कति कथाहरू छन्, कति सङ्घर्ष छन्, कतिको सपनाहरू छन्। हामी सडकबाट गुज्रिन्छौँ, तर सडकको वरिपरि रहेका ती घरहरूमा कसैको जीवन चलिरहेको हुन्छ, कसैको बच्चा पढिरहेका हुन्छ, कसैको आमा खाना पकाइरहेकी हुन्छिन्, कसैको बुबा खेतमा पसिना बगाइरहेको हुन्छ, कसैको छोराछोरी परदेशमा बसेर घर सम्झिरहेका हुन्छन्। यही त हो हाम्रो गाउँ, यही त हो हाम्रो जीवन। हेर्न सक्नुहुनेछ, तपाईहरुलाई फरक पनि लाग्न सक्छ। गाउँ बस्ती जताततै बाटो पुगिसकेको अवस्था छ। विकास क्रम चाहिँ एकदम तीव्र गतिमा रहेको छ यो भेगमा पनि। साँच्चै नै जीवनसँग जोडिएका कुराहरू छन्। मानिस जहाँ पुगे पनि अन्ततः खोज्ने कुरा एउटै हो, शान्ति। धेरै कमाए पनि मन अशान्त छ भने त्यो पैसा अधुरो हुन्छ। ठुलो घर भए पनि घरमा माया छैन भने त्यो घर सुनसान हुन्छ। धेरै मानिस वरिपरि भए पनि मन बुझ्ने मानिस छैन भने एक्लोपन महसुस हुन्छ। त्यसैले जीवनमा पैसा कमाउनु नै, पैसा कमाउनुहोस् अनि सफल बन्नुहोस्।
ठुलो सपना देख्नुहोस्, तर आफ्ना मानिसहरूलाई नबिर्सिनुहोस्, आफ्नो गाउँलाई नबिर्सिनुहोस्, आफ्नो माटोलाई नबिर्सिनुहोस्। किनकि हामी जहाँबाट आएका छौँ, हामी जहाँबाट आएका हौँ, त्यही माटोले हाम्रो वास्तविक परिचय बोकेको हुन्छ। ठिङ्गनतर्फ अब हामी ठिङ्गनतर्फ अझ नजिकै छौँ। बाटोमा देखिने प्रत्येक दृश्य अनि सुन्दर दृश्यहरूलाई चाहिँ हामी अवलोकन गर्दै अगाडि बढ्दैछौँ साथीहरू। अनि हेर्नुहोस् त कति सुन्दर देखिरहनु भएको छ बाटो अनि आकाशको त्यो सुन्दर बादल हेर्न सक्नुहुनेछ बाटो अनि घुम्ती मोडहरू, नागबेली जस्तै सडक हेर्न सक्नुहुनेछ तपाईहरूले। अनि कति आनन्द लाग्छ। अनि मानिसको खेतहरू अनि बाटोमा सडक बाटो निर बिच छेउमा चाहिँ घरहरू निर्माण भएको देखिन्छ। यस्तै गरी हामी अगाडि बढ्दैछौँ अनि गन्तव्य स्थानसम्म पुग्नको लागि हामी एकदम जमर्को गर्दैछौँ। अनि हेर्न सक्नुहुनेछ बाटो छेउछाउ अनि साना साना पसल व्यवसाय गरेर जीविकोपार्जन गरिरहेको दृश्यहरू पनि देख्न सकिन्छ मानिसहरूले। अनि चारैतिर विद्युत पनि पुगेको छ, बाटो पनि पुगेको छ हेर्नुहोस्। अनि विकास क्रम एकदम तीव्र गतिमा भएको छ। यतिखेर हामी घट्टे पाखा भन्ने ठाउँमा आइपुगे साथीहरू। अनि घट्टे पाखाको झरना हेर्न सक्नुहुनेछ। झरना कति कञ्चन झरनाहरू छन्। अनि हामी लेन डाँडा, यसमा यो फास्ट्याग निरको यो ठाउँ हो, यो दृश्य हेर्न सक्नुहुनेछ। हामी लेन डाँडा प्रवेश गऱ्यौँ साथीहरू। अनि क्याम्प छ यहाँ ब्यारेक, अनि यो चाइनिज प्रविधि। अनि हामी त्यहाँबाट लेन डाँडाबाट क्रस गऱ्यौँ। अनि हामी हरियाली जङ्गल अनि पहाडी बाटो, खुल्ला आकाश अनि चिसो हावा र प्रकृतिको मौन सङ्गीत यात्रा गर्दै गर्दा कहिलेकाहीँ लाग्छ, किन हामी यति छिटो दौडिरहेका छौँ, किन यति धेरै तनाव लिइरहेका छौँ, किन अरूसँग तुलना गर्छौँ, होइन? हामी सीमात पुलमा आइसकेका छौँ अनि किन अरूसँग तुलना गर्छौँ? जीवन त अन्तत यिनै केही पलहरूको नाम रहेछ। आज हामी यहाँ छौँ, कसैलाई थाहा छैन भोलि कहाँ हुन्छौँ। त्यसैले आजको दिनलाई महसुस गरौँ, आजको यात्रालाई सम्झना बनाऊ, आज भेटिएका मानिसलाई सम्मान गरौँ र आज वरिपरि रहेको प्रकृतिलाई माया गरौँ। कहिलेकाहीँ हामी घरबाट टाढा हुन्छौँ, आफ्नै गाउँबाट टाढा हुन्छौँ। हामी परिवारबाट टाढा हुन्छौँ, कामको खोजीमा, सपनाको खोजीमा, भविष्यको खोजीमा। तर राति एक्लै हुँदा मनले खोज्ने कुरा फेरि त्यही हुन्छ, आफ्नो घर, आमाको आवाज, बुबाको माया, गाउँको बाटो, बाल्यकालको साथी, आफ्नो माटो। त्यसैले होला जति टाढा गए पनि मानिसको मन अन्तत आफ्नै गाउँ फर्किन चाहन्छन्। आज यो यात्रामा यदि तपाईलाई पनि आफ्नो गाउँ सम्झना आयो भने आफ्ना मानिसहरूलाई फोन गर्नुहोस्, आफ्नो आफन्तहरूलाई फोन गर्नुहोस्, सन्चै हुनुहुन्छ भनेर सोध्नुहोस्। किनकि कहिलेकाहीँ एउटा सानो फोनले कसैको दिन नै खुसी बनाइदिन सक्छ। यतिखेर हामी घुम्ती मोडमा आइपुगेका छौँ सिमातको। अनि यहाँ विभिन्न अर्ग्यानिक फलफुलहरू चाहिँ हामीले किन्न पाइन्छ साथीहरू, अनि हेर्न सक्नुहुनेछ। अब त्यहाँबाट पनि हामी अगाडि बढ्दैछौँ। ठिङ्गनको यात्रा हाम्रो नजिक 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 आउँदैछ। अब हाम्रो यात्रा ठिङ्गनतर्फ आइपुग्ने क्रममा छौँ। हेटौँडाबाट सुरु भएको यो यात्रा हामीलाई केवल एउटा ठाउँसम्म ल्याएन, यसले हामीलाई प्रकृतिसँग भेट गरायो, पुराना सम्झना दिलायो, जीवनका केही कुरा सोच्न बाध्य बनायो, एउटा कुरा सिकायो। गन्तव्य भन्दा सुन्दर यात्रा पनि हुन सक्छ। हामी प्राय गन्तव्यको चिन्ता गर्छौँ, तर गन्तव्यमा पुग्न अघि हामीले पार गरेका बाटाहरू बिर्सन्छौँ। आजको यो यात्रा त्यही बाटोको कथा हो। प्रिय आदरणीय दर्शकवृन्दहरू, आज हामीसँग हेटौँडादेखि ठिङ्गनसम्म यात्रा गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि तपाईलाई यो यात्रा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला। हामीलाई अझ राम्रो भिडियो बनाउन हौसला मिल्नेछ। र बाबुराज अफिसियल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला यदि तपाईँ मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने। तर आज एउटा कुरा मात्र सम्झिनुहोस्, जीवन धेरै लामो छैन, त्यसैले समय हुँदा आफ्ना मानिसलाई माया गर्नुहोस्, समय हुँदा आफ्नो गाउँ फर्किनुहोस्, समय हुँदा प्रकृतिलाई हेर्नुहोस् र समय हुँदा आफूलाई पनि समय दिनुहोस्। किनकि एक दिन हामीसँग समय त होला, तर त्यो समय बिताउन चाहेका मानिसहरू हामीसँग नहुन सक्छ। त्यसैले आजैदेखि सम्बन्धलाई माया गरौँ, प्रकृतिलाई जोगाउँ, आफ्नो माटोलाई सम्मान गरौँ र हरेक यात्रालाई एउटा सुन्दर सम्झना बनाऊ। म बाबुराज घलान, तपाईँ हेर्दै हुनुहुन्छ बाबुराज अफिसियल च्यानल। फेरि अर्को यात्रा, अर्को ठाउँ, अर्को कथा र अर्को नयाँ अनुभूति लिएर छिटै भेटौँला। तबसम्मका लागि बाटो सुन्दर रहोस्, यात्रा सुरक्षित रहोस्, मनमा खुसी रहोस् र जीवनमा प्रकृति जस्तै हरियाली रहोस्। Thank you so much.